Welcome to our next part. In question number 16, this is the slightly different question from other questions. सजिलो पनि छ तर अलिकति फरक पनि छ, यसलाई ध्यान दिएर हेर्नुहोला। The annual compound interest of a sum of money for 2 years and the simple interest of the sum for 2 years 3 months of the sum for 2 years 3 months are equal at the same rate of interest. The annual compound interest of sum of money for 2 years. त यसले भन्न खोजेको के छ भने 2 वर्षको वार्षिक चक्रीय ब्याज हैन र 2 वर्ष 3 महिनाको साधारण ब्याज सेम रेट छ यदि भने बराबर छ भन्न खोजेको। सेम रेटमा बराबर छ भने find the rate of interest, rate निकाल भन्न खोजेको। त present an example to verify your rate calculation is correct. हामीले निकालेको रेट सही छ या छैन भन्नको लागि एउटा इक्जाम्पल दिएर भेरिफाई गर भन्न खोजेको छ। त यसमा सोलुसनमा जानेछौँ हामी। त फर एनुअल कम्पाउन्ड इन्ट्रेस्ट र फर सिम्पल इन्ट्रेस्ट भन्नु होला है। गिभन कुराहरूलाई हामी यसरी छुट्याइदिउँ। त प्रिन्सिपल त दुईटै कन्डिसनको लागि के हुनेछ, सेम हुनेछ। त पी नै लेट गरेँ मैले है। त यसको लागि टाइम भनेको कति छ, 2 इयर्स, र सिम्पल इन्ट्रेस्टको लागि कति छ time, 2 year 3 month, 2 year 3 month. यो भनेको कति हुनेछ त 2.25 इयर हुनेछ। 3 मन्थलाई 3/12 गरेर त्यसलाई पनि इयरमै चेन्ज गर्ने हो भने टोटल टाइम कति भइहाल्यो त 2.25 इयर्स हुनेछ। त ए नम्बरमा भनेको छ रेट निकाल भनेर, आर इक्वल टु what गर्नु होला। एकोर्डिङ टु क्वेसन, क्वेसनको अनुसार जाने हो भने कम्पाउन्ड इन्ट्रेस्ट जति छ त्यो भनेको सिम्पल इन्ट्रेस्ट बराबर छ। त कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हुनेछ, P into 1 plus R upon 100 power T minus 1 equal to simple इन्ट्रेस्टको formula PTR upon 100। त दुईटै साइडबाट पी क्यान्सल गरिदिनु होला र बाँकी कुराहरू लेख्दै जाने। R upon 100 power T भनेको यसको कति छ 2 माइनस 1 is equal to यसको लागि टी भनेको कति छ 2.25 इन्टु रेट भनेको अननोन छ अपन 100। त यो स्टेपलाई सल्भ गर्नको लागि यो ब्राकेटभित्रको कुरालाई एउटा मान्ने ए स्क्वायर भइहाल्यो, माइनस यो 1 भनेको यसको पनि स्क्वायर गर्ने हो भने के को फर्मुला बन्नेछ त A square minus B square. त्यसलाई खोल्ने हो भने ए प्लस बी यहीँनिर गर्नु होला, यो ब्राकेट हटाइदिनुहोस् यहाँबाट, A plus B into A भनेको 1 plus R upon 100 minus 1 A minus B equal to 2.25 into R upon 100। त यो 1 1 काटिएर कति बच्नेछ, यो 1 plus 1 2 plus R upon 100 into R upon 100 मात्रै छ बसेको equal to 2.25 into R upon 100। यो are upon 100 र are upon 100 त क्यान्सल भइहाल्यो। त यहाँबाट R upon 100 equal to 2.25 minus 2 गर्दाखेरि कति आउनेछ 0.25। देयरफोर are भनेको कति आउनेछ 25%। यो 100ले उता मल्टिप्लाई गर्ने। त आर रेट भनेको त हाम्रो कति आयो त 25%। त बी नम्बरमा के भनेको थियो, एउटा इक्जाम्पल दिनुहोस् र हाम्रो आर चाहिँ करेक्ट छ भनेर भेरिफाई गर्नुहोस् भन्न खोजेको थियो। त त्यसको लागि लेट प्रिन्सिपल भनेको आरएस 1000 मानिलिउँ, रेट भनेको कति भइहाल्यो 25% र सिआई फर 2 इयर्स यो निकाल्नुपर्छ पहिला। त फेरि सिम्पल इन्ट्रेस्ट निकालौँला, दुइटैको भ्यालु बराबर आयो भने के हुनेछ त भेरिफाई भएको मान्नेछौँ हामी है। So P into 1 plus R upon 100 को पावर टी माइनस 1 हाम्रो फर्मुला थियो त पी भनेको 1000 1 प्लस are भनेको 25 by 100 power 2 minus 1।
यो पुरैलाई सल्भ गर्ने हो भने आरएस 562.5 हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट आउनेछ। Similarly, simple interest for 2 year 3 month है equal to PTR upon 100, यो पनि फर्मुला हो। त पी भनेको 1000 मानेका छौँ, टाइम भनेको 2.25 भनेर माथि निकालिसकेका छौँ, इन्टु are भनेको 25 अपन 100 गर्ने हो भने यहाँबाट पनि कति आउनेछ? 562.5। त के भयो त? Therefore our rate of interest is correct. त हाम्रो भेरिफाई भइहाल्यो, हाम्रो रेट अफ इन्ट्रेस्ट के छ, त्यो चाहिँ नि सही छ भन्ने भयो। किन त भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट 2 इयरको र सिम्पल इन्ट्रेस्ट 2 इयर 3 मन्थ के आयो, दुइटै कन्डिसनबाट सेम आएको छ। यसरी हामी सल्युसन गर्नेछौँ यो क्वेसनलाई। धन्यवाद। हाम्रो युट्युब च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनु होला।